यताको झरनाको मनमोहक हेर्नु न, सौन्दर्य पुरा इन्द्रेणी परिरहेको छ, त्यहाँ देखिरहनु भएको छ। ओहो ल, असोल टन्नै भयो। अब Hello everyone, welcome to my another vlog, new day new भ्लगका साथ तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। आयो तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म त बब्बाल सन्चै छु। म आजको भिडियोमा चाहिँ तपाईँहरूलाई नुवाकोटको फेमस चर्चित ठाउँ हो फुङफुङे झरना, त्यो ककनीमा रहेको जुन फुङफुङे झरनाको लागि हामी जाँदैछौँ। यो अलि लामो बाटो भयो भने हामी फुङफुङे झरनाको लागि चाहिँ यहाँबाट बाटो तय गर्दैछौँ। सो त्यही भएर मैले चाहिँ इन्ट्रोमा त्यो भन्दैछु। विशेष गरी आज अलि दिउँसो दिउँसो नै भइसकेको छ। सो हामी दुईजना 35 किलोमा खाजा खान्छौँ अनि खाजा खाइसकेपछि त्यहाँबाट हामी निस्किन्छौँ। निस्किसकेपछि 35 किलोबाट अलिकति उता गइसकेपछि देब्रे टर्न गरिसकेपछि चाहिँ सबैभन्दा चाँडो चाहिँ पुग्ने वे त्यहाँबाट छ अरे। सो हामी त्यतैबाट हामी फुङफुङे झरनाको लागि बाटो तय गर्छौँ साथीहरू। सो बाटोमा के कस्तो कुराहरू देखिन्छ त्यो पनि तपाईँहरूलाई म देखाउने नै छु। यस्तो गर्मी मौसममा नि कस्तो आनन्दको बाली के, पुरा हरियाली छ कि, लास्टै गर्मी छ नि है अहिले। यस्तो गर्मी मौसममा नि कस्तो हरियाली के, पुरा अब सिँचाइको व्यवस्था भएर नि हो है, यो सिँचाइको व्यवस्था भएर पनि मस्त हरियाली छ के, बब्बाल। मकै त हो नि होइन, मकै धान कस्तो बब्बाल है, हरियो सिँचाइ को व्यवस्था भएर नि हो कि, मस्त हरियाली भयो टक्क है। हामीले चाहिँ यहाँ खाजा पनि खायौँ यो 35 किलोमा। 35 किलोमा खाजा पनि खायौँ। अब खाजा खाएर अब हामी बिस्तारै फुङफुङे झरनातिर लाग्न लागिरहेका छौँ। सो अहिले मैले इन्ट्रोमा नि भनिसकेँ, पिपलटारपट्टिबाट आएको हुनाले हामी चाहिँ अब सिधै यो 35 किलोबाट अलिकति उता गएपछि देब्रेबाट चाहिँ फुङफुङे झरना जाने बाटो छ अरे, यो एकजना दाइले भन्नुभयो। सो अब उहाँको अनुसार चाहिँ म सिधै फुङफुङे झरनातिर लाग्दैछु। भिडियो हेर्दै गर्नु होला के कस्तो बन्छ भिडियो। आज पनि हिजो अस्ति जस्तो भिडियो त एकदम राम्रो छ नि। फुङफुङे झरना एकदम भाइरल प्लेस हो, भाइरल झरना हो। सो नुवाकोट ककनीमा पर्ने यो फुङफुङे झरना तपाईँहरूलाई म देखाउन गइरहेको। यहाँ यो फुङफुङ झरना जाने बाटोमा चाहिँ मस्त ऐसले पनि रहेछ सर यहाँ। अब हामी चाहिँ ऐसलो पनि खाँदैछौँ, मस्त छ है यहाँ। ओहो, सानो बोट तर बब्बाल ऐसलो धेरै छ नि। ओहो, बब्बाल मिठो है है, लास्टै मिठो। यो ऐसलो खाँदा त पुरै निन्द्रै आउने खालको रहेछ नि। अब चाहिँ हामी बिस्तार बिस्तार फुङफुङ झरनातिर लगभग यो रमाइलो भइरहेछ फुङफुङ झरनाको लागि। अब म पहिला धेरै पहिला त गएको थिएँ, सो फेरि नि जाँदैछु। अहिले चाहिँ भिडियोमै आउँछ साथीहरू, पहिला चाहिँ मैले भिडियो बनाउने थिएन, सो त्यो बेला चाहिँ भिडियो बनाउनु पाएन भने अब चाहिँ म आज चाहिँ हेर्दै गर्नु होला। खै कति भयो ऐसलो? ओहो ल, ऐसलो टन्नै भयो, ऐसलो त टन्नै हेर न। ओहो ल, ऐसलो टन्नै भयो। अब खान बाँकी। बाटो बवाल आउँछ यार। फाइनली म चाहिँ यो फुङफुङ फल्स ओए यो जतापट्टि हामी जाँदैछौँ, सो त्यतैपट्टि चाहिँ यहाँ बोर्ड राख्नु भएको छ। सो यता दुईवटा बाटो देख्नुहुन्छ, यता बाटो चाहिँ जानु भने यताको बाटो चाहिँ जानु पऱ्यो। सो काठमाडौँबाट आउँदै गर्दाखेरि चाहिँ यो बाटो आउनु पऱ्यो भने म चाहिँ यही बाटो आयो, उता 35 किलो हुँदै। सो तपाईँहरूले यहाँ देखिरहनु भएको छ फुङफुङ झरना।
Way to Phungphung waterfall.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. Now the morning is the afternoon.
Finally म चाहिँ फुङफुङ झर्नामा पनि आइसकेँ। सो यहाँ चाहिँ रमाइलो लाग्यो। यहाँ चाहिँ रेस्टुरेन्ट पनि बनाएर छ, पहिला चाहिँ खासै बनाएको थिएन, अहिले चाहिँ भने यहाँ रेस्टुरेन्ट नै बनाएर छ। सबै सर सुविधाहरू सबै मस्त रहेको छ। अब हामी चाहिँ फुङफुङ झर्ना जानको लागि वे भनेको चाहिँ यो रेस्टुरेन्टभन्दा यतापट्टिबाट छ। सो अहिले म त्यो तपाईँहरूलाई देखाउने नै छु। सो हाम्रो यहाँ भाइहरू पनि हाई भन्ने। Okay, Smiley Ajay vlog, Smiley Ajay vlog. ल ओके, ल कमेन्ट गर है, ल एकैचोटि हो।
मेरो दाइलाई ल म अलि गौराउनु पऱ्यो, अलि भाइरल हुनु पऱ्यो।
ओके, यहाँ तपाईँको हो यो?
हजुर हो, हामी यहाँको सञ्चालक।
पसल? सञ्चालक। ए भनेपछि के के सुविधा छ त यहाँ चाहिँ?
हाम्रो यहाँ विशेष गरी यहाँको अब हाम्रो लोकल अर्ग्यानिक कुराहरू यहाँ सुविधा छ।
हजुर।
जस्तै यहीँ उत्पादन भएको यहाँको विशेष गरी कालिज, अनि यहाँको लोकल चिसो पानी भएको ट्राउट माछा, अनि त्यसै गरी यहाँको लोकल अब लोकल भालेहरू चाहिँ हामीले विशेष गरी यहाँको लोकल कुरालाई प्रयोग दिएका छौँ।
हजुर, हजुर, ओके, ओके,
र अनि हामी यहाँ अहिले भर्खरै यो नयाँ वर्षबाट ओपनिङ हो। अनि हजुरहरूलाई स्वागत छ यस ठाउँमा।
ओके,
अनि यो ककनीको चाहिँ एकदमै यो पर्यटक क्षेत्र हो यो फुङफुङे झरना।
ओके, ल
यहाँ दिनमा 200-300 जना मान्छेहरू यहाँ अवलोकन गर्न आउँछन्।
ओके,
र हामी चाहिँ उहाँहरूलाई चाहिँ यहाँ सुपथ मूल्यमा चाहिँ खाना बस्न सबै कुरा व्यवस्थाको लागि हामीले यहाँ सुरु गरेका छौँ। हजुरहरूलाई स्वागत छ, हजुर आइदिनु भयो, धन्यवाद हजुरहरूलाई।
ओके, ल धन्यवाद, ल धन्यवाद, धन्यवाद। मैले उहाँको पसलको प्रमोसन गर्न खोजेको चाहिँ होइन। सो यहाँ चाहिँ यो यो कुराहरू सुविधा छ है। अब टाढाबाट आउनुहुन्छ भने यो यो कुराहरू छ, यो यो कुरा उपलब्ध हुनेछ भनेर चाहिँ मैले जानकारी दिन खोजेको साथीहरू। सो अब चाहिँ म तपाईँहरूलाई फुङफुङे झर्नातिर लाँदैछु, जुन भाइरल झर्ना भइरहेको छ। सो हेर्दै गर्नु होला। अब म तपाईँहरूलाई यो वेको बारेमा पनि देखाउँछु। सो यो के होला के होला भनेर कति मान्छेले नबुझ्न पनि सक्छन्। सो यो कुराहरू चाहिँ कता कता पर्छ भनेर चाहिँ देखाइएको छ यहाँ चाहिँ, तपाईँहरूले मिलाएर बुझ्नु होला। सो हाम्रो त्रिशुली चाहिँ त्यता पर्दो रहेछ, यो जुन चुचो भएपट्टि चाहिँ पर्छ। सो चुचो भए चाहिँ यो यतापट्टि पर्दछ भनेर कुरो बुझ्नु होला। सो काठमाडौँ चाहिँ यता पर्दो रहेछ, सो रानीपौवा यता पर्दो रहेछ, नुवाकोट दरबार यता पर्दो रहेछ, सो ककनी यता पर्दो रहेछ, अनि गणेश हिमाल यता पर्दो रहेछ। सो मिलाएर बुझ्नु होला साथीहरू। सो अब म तपाईँहरूलाई फुङफुङे झर्नातिर लिएर जान्छु, हेर्दै गर्नु होला आजको भिडियो नि।
अब यहाँ 375वटा सिँढी छ नि यहाँ, यो हिँड्न पर्ने।
ओके, यहाँ दाईको भनाइअनुसार यहाँ चाहिँ 75वटा सिँढी छ अरे। हेर्नु त कति बब्बाल छ। ओहो हो, त्यत्तिकै हावा त्यत्तिकै राम्रो है। मनमोहक वातावरणको साथ तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ त मस्त रहेछ नि। म त भर्खर आएको, फर्स्ट टाइम आउँदैछु। ओहो, आउन त 3-4 वर्ष पहिल्यै आएको थिएँ। सो अहिलेको लागि चाहिँ फर्स्ट टाइम। जो सिँढीहरू चाहिँ बब्बाल छ कि यहाँ टक्क लाएर रेलिङ होइन, यो चाहिँ जिन्दालको रेलिङ रहेछ। अनि यहाँको खुड्किलाहरू मस्त छ, मस्त रहेछ नि। यहाँ त डनेल पनि लागेको थियो कि, यता चाहिँ लगाएर रहेछ, यता चाहिँ यो देखिरहेको झर्ना चाहिँ तपाईँहरूले गेस गर्नु भइसक्यो। सो यो चाहिँ फुङफुङे झर्ना हो, यो ककनी गाउँपालिकामा पर्छ साथीहरू। सो मस्त रमाइलो छ नि सर। यस्तो हिउँद महिनामा पनि यत्रो झर्ना आउँछ भने बर्खामा त झन् बब्बाल आउँछ नि। यहाँ त कत्रो कत्रो आउँछ नि।
त्यो पुरा त्यो भरि आउँछ कि यहाँबाट उतासम्म जुन भाग छ नि खाली भागहरू, सो बब्बाल आउँछ। अहिले चाहिँ यो हिउँद महिना भएर पनि अलि सानो झर्ना छ। सो अब म तपाईँहरूलाई अलि तलै गएर पनि देखाउँछु। झर्ना त बब्बाल छ नि। ओ सिँढीहरू त्यत्तिकै राम्रो छ है। ओके, तर डढेलो चाहिँ यहाँ पुरै भिरभिरमा पनि लागेको छ कि, यस्तो यो हरियाली ठाउँमा पनि लागेको छ, अचम्म लाग्यो मलाई। जस झर्ना चाहिँ बब्बाल छ कि, यहाँबाट भ्यूहरू टक्क सही आउँछ। सो पहिला त त्यसो यस्तो थिएन, ढुङ्गै ढुङ्गा थियो, अहिले चाहिँ यस्तो नि बनाएको छन्।
यहाँ यो बनाएर थिएन नि है।
भनेपछि फुङफुङ झर्ना हेरेर आउनुभयो तपाईँ?
हजुर, हेरेर आइयो।
हो, कस्तो लाग्यो तपाईँलाई?
खतरा लाग्यो।
खतरा लाग्यो है?
बर्खामा अलि आउनु पर्ने रहेछ।
बर्खामा त झन् बवाल आउँछ, बर्खामा झन् ठुलो आउँछ।
त्यही त।
अब अहिले हिउँदोमा त यत्रो छ है, बर्खामा त त्यो पुरै टन्नै भरेर आउँछ कि।
अँ।
बर्खामा त यो बाटोमा आइपुग्छ ल।
ए हो।
ऊ यहाँ छङ छङ यहाँ यतैपट्टि आउँछ, सुई सुई हावाले हानेर।
त्यो पहिल्यैदेखि यसको नाम फुङफुङ हो कि पछि
यो फुङफुङ पहिल्यै थियो,
ए।
र अब यहाँका मान्छेहरू राखेर
यो 75 सालदेखि नै राखेको, 75-74देखि नै राखेको।
ए, राम्रो छ झर्नाको।
झर्ना यो हिउँदमा नि यत्रो पानी हुनु त राम्रो हो नि।
खतरा हो।
हो, भनेपछि तपाईँलाई चाहिँ कस्तो लाग्यो त झर्ना?
एकदम राम्रो छ सर।
राम्रो है। कहाँदेखि आउनुभयो?
हजुर, हामी भक्तपुरबाट।
भक्तपुरबाट है। ओके, ल ल धन्यवाद है त, welcome गरेँ मैले पनि। ल ल, उहाँहरू चाहिँ कति टाढोदेखि चाहिँ फुङफुङ झर्ना हेर्न आउनु भएको रहेछ हेर्नु त। यो त एकदम भाइरल डेस्टिनेसन, सबैले अब भनौँ न सबैलाई थाहा छ नुवाकोटको फुङफुङे झर्ना भनेपछि। सो सबजना चाहिँ यहाँ घुम्न आउनुहुन्छ, हेर्न आउनुहुन्छ। यो झर्नाको मनमोहक दृश्य साथै यहाँको साउन्ड हुन्छ नि, यो झर्ना झरेको साउन्डहरू त्यत्तिकै मजा आइरहेको छ। यो मनमोहक वातावरण र पिसफुल इन्भाइरोमेन्ट हेर्नको लागि चाहिँ सबजना चाहिँ यहाँ आइरहनु भएको छ। सो म पनि आएको छु। म चाहिँ सेकेन्ड टाइम हो, पहिला नि आएको थिएँ। पहिला चाहिँ यस्तो के पनि बनेको थिएन, अलिअलि यो रेलिङ चाहिँ हालेको थियो। सो रेलिङ हाल्दै गर्दाखेरि पनि अलिअलि यो बनाउने काम चाहिँ भइरहेको थियो। सो अहिले पनि रेनोभेसनको काम, यो निर्माणाधीन काम त भइ नै रहेको छ। सो अघि नै उहाँ माथि दाइले भनिसक्नुभयो। हेर्दै गर्नु होला साथीहरू, बब्बाल छ नि। फाइनल्ली म चाहिँ फुङफुङे झर्ना भएको ठाउँमै आइसकेँ साथीहरू। यहाँ चाहिँ बब्बाल बनेछ क्या पुरा। यहाँ चाहिँ टक्क र पनि बनाएका होइन, यहाँ बिचमा टक्क फोटो खिच्ने स्टेसन नि बनाएका भने यता पनि त्यस्तै छ। यताको झर्नाको मनमोहक हेर्नु न, सौन्दर्य पुरा इन्द्रेणी परिरहेको छ, त्यहाँ देखिरहनु भएको छ नि। ओके, यस मलाई चाहिँ रमाइलो लाग्यो, किनभने पुरा सेफ्टी पनि भएको, टक्क बारहरू पनि यहीँ रहेको होइन, पुरा रेलिङ पनि राखेको, रेलिङ पनि पुरा चौबर चौबर छ क्या, 1 2 3 4 चार चारवटा रेलिङ राखेको होइन, बब्बाल छ क्या ठाउँ चाहिँ। अनि यतातिर चाहिँ हाम्रो हल्का बस्नको लागि पानी पऱ्यो भने ओत लाग्नको लागि पनि त्यहाँ घर पनि बनाएका रहेछन्। सो मलाई चाहिँ गजब लाग्यो क्या। तपाईँ नि आउनु नभुल्नु है साथीहरू। म त आएँ, तपाईँहरू नआउनु कुरै भएन नि। ओके, तपाईँहरूलाई मैले ककनीमा रहेको फुङफुङ झर्नाको बारेमा पनि देखाएँ साथीहरू। सो तपाईँहरूलाई भिडियो बबाल लाग्यो होला, आजको भिडियो नि बबालै थियो। सो यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया स्माइली अजय भ्लगलाई एक सब्सक्राइब गरिदिनु होला र लाइक सेयर र अरू समक्ष पनि फरवर्ड गरिदिनु होला। यो भिडियो के कस्तो रह्यो कृपया सल्लाह सुझावको लागि कमेन्ट चाहिँ गर्न नभुल्नु होला भन्दै आजको लागि यति। Tata, bye bye, see you, Jay Nepal.